आयो है आयो, तपाईले सोचे जस्तो खोजे जस्तो अर्को घर आयो। काठमाडौँको टोखा नगरपालिका वार्ड नम्बर 4 पन्चेटारमा आकर्षक घर आयो। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। नमस्ते, घरजग्गानेपाल.कमको वेबसाइटमा आज तपाईलाई काठमाडौँको टोखा लिएर आएका छौँ। यो टोखाको पन्चेटार चोक हो। यदि नुवाकोट गुर्जे भन्ज्याङ हुँदै आउनुभयो भने पनि तपाईँ यही ठाउँमा आइपुग्नुहुनेछ। हेर्नुहोस् त, सिधा पछाडिको झन्डै पहेँलो पहेँलो खालको घर छ नि, हो त्यो घर बिक्रीको। यो टोखा भएर आउने बाटो हो। यो औषधि पसल हो। औषधि पसललाई दाहिने छोडेर सिधा भित्र गएपछि हामी बिक्रीको घरमा पुग्नेछौँ। घर यही हो, देख्नुभयो नि। यो पार्किङ हो। यो बाहिरी भागलाई हामी पुरै पार्किङको काम गर्न सक्छौँ। यो जम्मै पार्किङ हो। यो बाटो होइन, जमिनभित्रै पर्ने आफ्नै जमिनमा बाटो बनाएको छ। हामी यसलाई पनि पार्किङमा प्रयोग गर्न सक्नेछौँ। यहाँलाई मैले ग्राउन्ड फ्लोरको बाहिर पार्किङको भाग देखाएँ, अब भित्री भाग देखाउनेछु। यो ग्राउन्ड फ्लोरको भित्री भागमा डिपार्टमेन्टल स्टोर अथवा सोरुम पनि गर्न सकिन्छ। हेर्नुहोस् त, यसमा एउटा बाथरुम छ। यो गोदामको लागि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, अहिले पनि गोदामै छ। डिपार्टमेन्टल स्टोर अथवा कुनै पनि पसलको सोरुम खोल्न उपयुक्त ठाउँको म अहिले पश्चिमबाट पूर्वपट्टिको दृश्य देखाइरहेको छु। ठुलो एरिया छ, ठुलो ठाउँ छ। मलाई लाग्छ तपाईलाई मनपर्ने ठाउँ आज भेट्नु भएको छ। हेर्नुहोस् त, कति राम्रो ठाउँ छ। ग्राउन्ड फ्लोरमा एक रो डिपार्टमेन्टल स्टोर चलिराखेको हुनाले डिपार्टमेन्टल स्टोर पनि गर्न सकिने। हेर्नुहोस् त, कति ठुलो ठाउँ छ। ग्राउन्ड फ्लोरको सबै भाग हामीले हेऱ्यौँ, अब फर्स्ट फ्लोर पनि हेरौँ न। भी आकारको सिँढीबाट म माथितिर प्रवेश गरेँ। यो बाहिरी भाग हो। हामी यहीँबाट फर्स्ट फ्लोर भित्र प्रवेश गर्छौँ। यो फर्स्ट फ्लोर हो। यहाँ फुल फर्निसिङ छ। यसमा ब्याङ्क अथवा वित्तीय संस्था पनि सञ्चालन गर्न सकिन्छ। काउन्टर रेडी छ, तपाईँ देख्दै हुनुहुन्छ। अब कार्यालय अथवा कार्यक्रम सञ्चालन गर्न मात्रै बाँकी छ। देख्नुभयो नि, हेर्नुहोस् त। ब्याङ्क वित्तीय संस्थाको लागि प्रयोग गर्न मिल्ने फुल फर्निसिङ भएको यो फर्स्ट फ्लोर हो। राम्रो बाथरुम तपाईँले हेर्दै हुनुहुन्छ। फर्स्ट फ्लोरको सबै भाग हामीले हेऱ्यौँ, अब सेकेन्ड फ्लोरतिर पनि जाउँ है। फर्स्ट फ्लोर त हामीले हेऱ्यौँ, अब सेकेन्ड फ्लोरतिर प्रवेश गरौँ। सुरक्षित सेकेन्ड फ्लोर। यो सेकेन्ड फ्लोर हो। यो भाडामा छ। यहाँले आफू सदुपयोग गर्न सक्नुहुन्छ अथवा भाडामै पनि लाउन सक्नुहुन्छ। एट्याच बाथरुम भएको रुम तपाईँले हेर्नुभयो, आकर्षक छ। तपाईँ जसरी पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी टपको फ्ल्याटमा छौँ। यो एउटा रुम भयो। यसमा जम्मा तीनटा रुमहरू छन्। अर्को यो हो। यसलाई भाडामा लगाए पनि अथवा आफै बसे पनि। अर्को यो रुम हो। ठुला रुम, आकर्षक ठाउँ। याद गर्नुहोस्, यो एट्याच बाथरुम भएको रुम हो। हामी किचनमा आइपुग्यौँ। ल हेर्नुहोस् त, कति राम्रो किचन छ, उज्यालो छ, बत्ती बाल्नै पर्दैन। हामी किचनबाट बाहिर निस्केर बाथरुमतिर प्रवेश गर्यौँ। सफा बाथरुम। यसलाई पूजा कोठा अथवा स्टोर रुम बनाउन सकिन्छ। यहाँबाट हामी सिधा प्रवेश गर्दाखेरि ठुलो लिभिङ हल छ। हेर्नुहोस् त, यो कति ठुलो लिभिङ हल छ। यसको ठिक बायाँपट्टि साइडमा एट्याच बाथरुम भएको रुम छ। यो एट्याच बाथरुम भएको रुम हो। यसमा हेर्नुहोस् त, ठुलो एउटा झ्याल छ। म सबैभन्दा सिरानमा प्रवेश गर्दैछु अथवा थर्डमा। First, second floor, third floor पनि हामीले हेऱ्यौँ, टप पनि हेरिहाल्नु न, टपबाट कहाँ कहाँसम्म देखिन्छ। तातो चिसो पानीको व्यवस्था छ, तपाईँले देखिहाल्नुभयो। गुर्जे भन्ज्याङ, नारायण थानको सिरानको भाग हुँदै पर पर तारेभिरसम्मको दृश्यावलोकन यहाँबाट मजासँग गर्न सकिन्छ। सिधा पश्चिम दक्षिणपट्टिका भागहरूमा नागार्जुन डाँडा हेर्नुहोस् त, लगायत गोलढुङ्गासम्मको दृश्यावलोकन यहाँबाट मजासँग गर्न सकिन्छ। यहाँलाई घरको सबैतिरको भाग मैले देखाएँ, पक्कै पनि मन पर्यो। अब सिधा आएर घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, आफ्नो बनाउनुहोस्, आनन्दले आफ्नो व्यवसाय गर्नुहोस् या बस्नुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते, यहाँको दिन शुभ रहोस्।